तर अमेजिङ छ, मजा आइरहेछ यो यस्तो राम्रो भ्यू। म कहाँ छु पहिला म हेरिहालौँ आफूलाई। सज्जन भेटेन बाटो?
यही थियो क्या पहिला।
ल मलाई छिटो बाहिर। अरे बाफ्रे, ठोकिहाले, बहुत नराम्रो तरिकाले।
फोड्देऊ सिसा, फोड्देऊ। यही थियो कि पहिला ढोका।
कहाँ छ ढोका? अस्सलाम वालेकुम, नमस्ते, welcome back to another vlog. आजको भ्लग चाहिँ भुलभुलैयाको भ्लग हो। साधारण भुलभुलैय्या होइन, मिरर भुलभुलैय्या। यो चाहिँ कोहलपुरमा खुलेको छ, जुन चाहिँ नेपालगञ्जबाट 18 किलोमिटर टाढा छ। सो यसको बारेमा म भिडियो बनाउन गइरहेको छु। के हो यो, यसको बारेमा मलाई अलिकति क्युरियोसिटी आयो। सो म यसको बारेमा भ्लग बनाउन गइरहेको छु। तपाईँहरूलाई पनि सजिलो हुन्छ यो भ्लगको थ्रु। सो यो भ्लगलाई लास्टसम्म हेर्नुहोला। So let's go. So right now म आइसकेको छु कोहलपुरको सिसाको भुलभुलैयामा। यो चाहिँ कोहलपुरको कृषि विकास ब्याङ्क र इलाका प्रहरी कार्यालयदेखि अलिक भित्र जाने बाटोमा छ। बाँकी कुरा म माथि नै कुरा गर्छु। सो यो चाहिँ मिरर हाउस सिसाको भुलभुलैय्या र मलाई हेल्प गर्नको लागि मेरो साथी सज्जन सिद्दिकी यहीँ हुनुहुन्छ।
हेलो,
र यसको बारेमा मिरर मेज के हो, कुन ठाउँमा छ, यहाँको ओनरले भन्नुहुन्छ। सो दिदी, हजुरको नाम के हो?
निकिता आचार्य। हामीले यो काठमाडौँमा खोलेको थियौँ 3-4 महिना अगाडि। त्यसपछि अहिले यहाँ हाम्रो आफ्नै बस्ने ठाउँमा खोलौँ, यहाँको लागि केही गरौँ भनेर अनि खोलेको।
अनि यो आइडिया कसरी आयो?
यो सरहरू, यहाँको सरहरू बाहिर जाँदाखेरि अनि उहाँहरूले देख्नु भएको थियो मलेसियामा, त्यसपछि नेपालमा छैन भनेर पहिला काठमाडौँमा खोल्नुभयो, अनि त्यसपछि अनि यहाँ खोल्नुभएको। यहाँको इलाका प्रहरी कार्यालय अगाडि आउने, त्यसपछि आएर उज्जवल मेडिकल हल छ यहाँ साइडमा, त्यसकै अपोजिट साइडमा आएपछि यो थाहा हुन्छ सिसाको भुलभुलैयाको। टिकट चाहिँ हाम्रो एकजनाको 150 छ, अनि 6जना आउनुभयो भने एकजनालाई फ्री हुन्छ।
ए
टाइम चाहिँ 15 मिनटसम्म आउनु भएन भने हामी गएर आफै निकालेर लिएर आउँछौँ।
सो सज्जन मेरो गाइड हो आज, उसले मलाई सिकाउँछ के कसरी गर्नुपर्छ,
म योभन्दा पहिला भित्र गएको थिएँ। हामी 15 मिनटसम्म हरायौँ कि खोज्नै गाह्रो भएको थियो। झन्डै त्यतिचोटि चाहिँ त सिसामा लड्यौँ हामी। सो भित्र गएपछि अलिकति गाह्रो नै छ। So let's see तपाईँको लागि।
के हुन्छ। त्योभन्दा पहिला पनि हामी जानु अगाडि के के गर्नुपर्छ भनेर उहाँले भनिदिनुहुन्छ। यो चाहिँ के गर्नुभएको दिदी?
यो चाहिँ पन्जा, सिसामा दाग बस्छ, त्यही भएर हामीले पन्जा लगाएर मात्रै भित्र जानुपर्छ।
एकदम रमाइलो छ होइन, एन्टरटेनमेन्ट छ। हामीलाई बाटै पत्याउनु तपाईँको 15-20 मिनट सकिएन। उहाँको भाइ गएर चाहिँ बाटो पत्याएर ल्याउनु भयो, एकदम रमाइलो छ।
सो अब म रेडी छु भित्र जानको लागि, एक्साइटेड पनि छु धेरै।
नानीको 100 रुपियाँ लाग्छ, 100 रुपियाँ, 150,
यो चाहिँ साथीहरूको भिडियो हेरेर म झन् एक्साइटेड भएको छु।
150 नदेख्ने पनि 120
कुन
जाउँ न हामी।
150 फेरि।
यताबाट। अरे बाफ्रे,
हेर है मैले ल भित्र छिरौँ है एकचोटि।
OMG, OMG, can you see this?
उता छैन बाटो, कता गइरहेको छौ तिमी?
ओहो, म त बाटो बिर्सिहालेँ थिएँ फर्स्टमै, सुरुमै।
बरु म बनाउँछु, तिमी भिडियो बनाऊ।
हेर्नुहोस्,
जाऊ तिमी खोज, बाटो खोज, जाऊ जाऊ बाटो खोज।
कन्फ्युज छु।
हेर्नु है ठोकेन, खोज न खोज,
यता छ, यो त चारैतिर
जाऊ न बाटो कता छ उता जाऊ न तिमी।
यता बाटो छैन,
यता कता छ जाऊ, यता छैन भने यार
यता छैन, अर्को साइडमा यहाँ पनि छैन।
यहीँ हरायो, यही हराइसक्यो।
अघि झुट बोलेर त मलाई म कसम फर्स्टमै बिर्सिहालेँ बाटो।
ठोकिन्छ है सिसा फुट्ला।
हो,
भिडियो गराउ त।
राम्रो छ, अमेजिङ।
हजुर यता जानु नि, हामी छुट्टै भिडियो बनाउँछ।
हुन्छ।
म यताबाट यता आउँछु।
ठोकिएला फेरि
कहाँ गइगयो यार?
बाहिरबाट मान्छे बोलाउ निकाल्नलाई।
ठिक छ यो ठिक छ, तर यो यही ठाउँमा पनि त्यति नै छ।
घुम न पहिला, निस्क त बाहिर, कतै न कतै त बाटो होला नि तिमी।
कता हो यता आफूले?
फेरि त्यही भेट्यौ क्या हो?
कहाँ छौ? यता आउन। कता?
कहाँ गयो?
कहाँ छौ तिमी? यस्तो सिसा टावर।
अब मै आफै भेटाएँ। कहाँ छौ कहाँ तिमी?
म यहाँ छु, तर अब गाह्रो छ, म यहाँ छु। अब कन्फ्युज छु, अब गाह्रो छ। ए यहाँ छ। हेलो, एकदम दामी भइरहेछ, मजा आइरहेछ। तपाईँहरू जसले पनि भिजिट गर्नु यो ठाउँ मजा छ। म्युजिक पनि लगाएको छन् ताकि बाहिरको साउन्ड नबुझियोस् र बाहिर निस्किन गाह्रो होस्। मलाई त गाह्रो भइरहेको छ, तर म निस्किहाल्छु जस्तो लागिरहेको छ। अब निस्केपछि केही अवार्ड सवार्ड मिल्छ कि नै?
केही मिल्दैन निस्केपछि।
म एउटै ठाउँ हो कि म चाहिँ घुमघाम भइरहेछ, तर कन्फ्युजन भइरहेछ।
मलाई थाहा बाटो।
म त कन्फ्युज भइहाल्छु, यहाँबाट जानु फुल्ली कन्फ्युजन छ, म कता जाऊँ कता जाऊँ भइरहेको छ। तर अब फेरि निस्किहाल्छु बाटो।
म त एकछिनमा निस्किहाल्छु।
नानी रोक है दिदीको।
कहाँ गयो तिमी? अबे देखाऊ त तिमी क्यामेरामा त आऊ। कहाँ गयो निहाल तिमी? यहाँ छु भनेर थोरै नहुन्छ, छौ कहाँ निहाल?
यहाँ छ फेरि।
मजा आयो, कसम मजा आइरहेछ। अब चाहिँ 4-5वटा दामी खतरनाक फोटोहरू खिच्नु पऱ्यो, भयानक फोटोहरू। कलर पनि चेन्ज भइरहेछ, झस् झन्।
म तिमीलाई बाटो देखाइदिउँ। आउन लिएर म बाटो देखाउँछु।
सज्जनको अब पालो। र सज्जनले मलाई बाटो देखाएछ जानको लागि, अनि हेरौँ के हुन्छ। सज्जनले देखाउन सक्छ कि नै, मलाई आफै टोकिहाल्यो।
अब दाइ यही थियो बाटो पहिला।
खुद कन्फ्युज भइरहेछ त मलाई के घुमाउँछ यो टुरिस्ट गाइडले।
अब हेर्न त्यहाँ अब त्यो भुलभुलैय्या थियो, सबले सब कन्फ्युज फेरि त्यो के भए
यो मलाई भने त 15 मा निकालेर देखाइदिन्छु, ल देखाइदिए त कहाँ छस्। सो अब म चाहिँ बाटो फेरि हराइदिएँ, कता छ म बहुत कन्फ्युज भइरहेको छु कि मलाई यसरी घुम्नुपर्छ। फेरि त्यहाँ आएर अब जस्तो लागिरहेछ।
यही छ, यही छ बाटो भेट्यो बे, पछाडि हेर।
यही हो ल, बाटो भेटाइहाल्यो। एक्जिट
यो होइन, एक्जिट होइन, यो होइन, भित्र जाने बाटो हो।
अर्को बाटो हो, मेन बाटो भेटाउन सज्जनलाई थाहा छ अर्को बाटो, यदि पत्ता लगायो भने त रमाइलो, नत्र फेरि एकछिन हामी यहीँ घुम्छौँ। नजिकै छ बाटो।
खोइ
वाउ वाउ, नाच्ने शब्द आइरहेछ, उति शब्द आइरहेछ यहाँ। तर यहाँ नाच्न सकिन्न अहिले, नाच्ने नाच्ने भइरहेको छु, मेरो क्यामेरा फुटिहाल्छ जस्तो लागिरहेछ।
मेरो त रेड जलेपछि बल्ल सोच्नु।
सज्जनले मलाई राम्रोसँग बाटो घुमाइदियो।
अब यार म आफै हराइगएँ, मलाई कसैले निकाल,
इन्ट्री र एक्जिटको बाटो चाहिँ छुट्टा छुट्टै छ, तर पत्ता लगाउन सकिरहेको छैन। कसम भनिरहेको छु, कसम है।
मलाई निकाल्ने बे।
हेर्नु न कस्तो अजिब,
यहाँ हेर्नु कस्तो पुरा देखिरहेको के पुरा
यी कस्तो दामी।
कस्ता जाने कि उता।
मा कसम मा कसम मा कसम, बहुत खतरनाक छ यो ठाउँ। म अर्कोचोटि आफ्नो फ्यामिलीलाई लिएर आउँछु, यसले गर्दा चाहिँ ए बाटो यसरी चाहिँ थाहै हुन्न कता छ। कहाँ घुमिरहेको छ यो मलाई चाहिँ बाहिर निकाल्न भनिरहेको छ, आफै चाहिँ यहीँ घुमिरहेको छ यतादेखि उता।
अब म जान्न, म यहीँ बस्छु।
सो ब्लगलाई लङ नगरौँ, ब्लगलाई अब इन्ड गर्ने प्रोसेसमा छु। भिडियो
अब मलाई खोज्थ्यो कसैले बे, बोलाउ आएर भने।
पहिला पत्ता लगाएर चाहिँ कता छ, त्यसपछि फेरि यो ब्लगलाई इन्ड त गर्ने नै हो। तैपनि
यताबाट यताबाट यताबाट।
यता यता।
अब जाने बेला भइसक्यो, यो ब्लगलाई इन्ड गर्ने बेला पनि भइसक्यो।
उता जाने
र अब एक्जिटको लागि हामी खोज्न गइरहेछौँ र सज्जनले मलाई फेरि एक्जिटको लागि भन्छ। अर्को यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँले पनि हामीलाई यदि हामी भेटाउन सकेन भने, सज्जनले भेटाउन सकेन भने उहाँले हेल्प गर्नुहुन्छ।
रोक, म देखा, म भेटाइहाल्छु।
सो पहिला चाहिँ सज्जनलाई दिन्छु जानलाई। ल सज्जन,
फेरि हराइगएँ बे, यहीँ आयो ल।
ल।
यस, मैले एक्जिट भेटाएँ।
सो यो चाहिँ थियो एक्जिट पार्ट, निस्क्यौँ र एकदम रमाइलो लाग्यो, अमेजिङ, मजा आयो।
म सबलाई रिकमेन्ड गर्छु, आउनुहोस् कोहलपुरमा सिसाको भुलभुलैय्या र आउनुहोस्, रमाइलो गर्नुहोस् र आफ्नो फ्यामिलीलाई लिएर आउनुहोस् र आफ्नो कोही सँग साथीले परेसान गर्नु छ भने उसलाई यहाँ लिएर आएर छोडिदिनु, ऊ रुन्छ। ल आजको ब्लगलाई यहीँ एन्ड गर्छु र meet you all in next vlog. Till then bye bye, good night, take care.